फुलको डाली डाली, फुलको डाली डालीमा तिम्रो रूपको लालीमा रङ्गाइदेऊ। जस यो गाना अझै पनि हिट छ होइन, टिकटकमा अझै पनि यो यस्तो एकदम भाइरल छ गीत।
बाफ्रे बाफ्रे बाफ्रे। बस बस, फुलको डाली डालीमा। एउटा हजुरको शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल छान्नु पर्दा हजुरलाई कसलाई छान्नुहुन्छ दाइ?
तिनैजना अग्रज व्यक्तित्वहरू, सिनियर कलाकारहरू, एकदम मल्टी ट्यालेन्ट कलाकारहरू, दाईहरू सिनियर हो।
तिनजना। राजेश हमाल त भाइ नै पऱ्यो कि दाइ नै हो?
होइन होइन, दाई नै हो मेरो दाईको साथी हो नि भन्नुहोस्।
तिनजनामा को छान्नुहुन्छ हजुरले?
अनि तिनैजना अब्बल हुनुहुन्छ होइन। अब तिनैजनाको अब ट्यालेन्टको हिसाबले हेर्ने हो भने अब सिनियरको नाताले हेर्नु शिव दाई पनि एकदम सिनियरको नाताले हेर्नु त दाई नै हो, गुरु नै हो मेरो लाइक होइन।
हजुर।
अब अलि त्यसपछि चलचित्रमा राम्रो छाप बनाएको त्यो ताका, जब हामी राजेश दाईमा आउनुभन्दा अगाडि छाप बनाएको भुवन दाई, उहाँलाई पनि एकदम रेस्पेक्ट गर्छु म। त्यसपछि आउँदाखेरि राजेश दाई, तिनैजना अब्बल हुनुहुन्छ होइन। अब अहिले त कस्तो भने अहिले टिकटकमा भाइरल, अब यो कुनै पनि एउटा गानाको टुक्काहरू गानाहरू त अलि तुरुन्त आज रिलिज भयो भने भोलि पर्सि त तुरुन्त भाइरल हुन्छ, युट्युबबाट होस् या कुनै पनि च्यानलबाट होस् या कुनै पनि मिडियाबाट होस्, एकदम भाइरल हुन्छ। त्यति बेला त्यति मिडिया पनि थिएन, यो युट्युबहरू फेसबुकहरू केही पनि थिएन होइन। ती कारणले गर्दाखेरि हेर्न पाउँदैन थिए फिल्महरू। अब अहिले त युट्युब तुरन्त आज रिलिज भयो, यो 2-4 दिनमा युट्युबमा हेर्न पाउँछ होइन, त्यसको गानाको झलकहरू टिकटकमा हेर्न पाउँछ, सबै हेर्न पाउँछ।
यो आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज नेपालका चर्चित अनुहारका साथमा उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका एक दिग्गज, सदाबहार चर्चित नायक धिरेन शाक्य। उहाँलाई स्वागत गरौँ। नमस्कार सर, आराम हुनुहुन्छ सर?
नमस्ते, आरामै छु भन्नु पऱ्यो, अलिकति चिसो लागिरहेको छ।
चिसो, हजुर हजुर, मौसमै त्यस्तो छ। अनि हाम्रो नयाँ कार्यक्रमहरू के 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 भइरहेको छ सर अहिले?
अहिले भन्नुपर्दा म्युजिक भिडियो, अहिले म्युजिक भिडियो मैले धेरै गरिरहेको छु।
हजुर हजुर
त्यसपछि यो अलिकति अब चलचित्र क्षेत्रमा अहिलेको यो जाडो सिजनले गर्दाखेरि सिजन अफ सिजन जस्तै मानिन्छ यसमा।
हजुर
अब यो जाडो सिजन हटिसकेपछि अब यो माघ महिना गइसकेपछि फागुनको पहिलो दोस्रो हप्तापछि अनि फिल्मको सुट छ मेरो, 2-3 वटा फिल्मको, त्यसको तयारीमा छु।
हजुर
र अहिले रहेको टाइमको चाहिँ म्युजिक भिडियो र बाँकी समय चाहिँ मेरो अफिसियल काममा अफिसमा व्यस्त छु।
हजुर। पाल्पामा जन्मिनुभयो, उतै हुर्किनु भयो।
पाल्पा
बाल्यकाललाई सम्झिनु पर्दा कस्तो याद छ हजुरलाई थोरै?
एकदम रमाइलो, किन त्यो मेरो जन्मेको ठाउँ तानसेन पाल्पा, मेरो गाउँठाउँ, मेरो साथीभाइहरू, मेरो अन्य मेरो खेल्ने ठाउँहरू, मेरो स्कुली जीवनका ती सम्झिने घटनाहरू, ती साथीहरू सम्झन बाल्यकाल त एकदम रमाइलो लाग्छ सम्झिनु पर्दा।
त्यसपछि काठमाडौँ कति सालतिर हजुर छिर्नुभयो? त्यहाँको सङ्घर्षको दिनहरू कस्तो थियो दाइ काठमाडौँ छिर्दाखेरि सुरु सुरुमा?
अनि एक्चुली काठमाडौँ त म के अरे सानो हुँदा पनि आउने जाने गर्दै थिएँ म।
ए,
काठमाडौँ मात्रै नभइकन अन्य विभिन्न ठाउँमा पनि म जाने आउने गर्दै थिएँ। काठमाडौँमा जब राम्रै तरिकाले बसेको भन्नुपर्दा जब फिल्म क्षेत्रमा म इन्ट्री गरेँ त्यसपछि म अलि लामो समय बस्ने गरी काठमाडौँमा पाल्पादेखि बसाइ सरेर काठमाडौँमा बस्यो भनौँ न। जब चलचित्र क्षेत्रमा इस्टाब्लिस भइसकेपछि अनि पाल्पा छोडेँ भनौँ न, जन्मस्थान छोडेँ, काठमाडौँमा बस्दै आएँ। त्यो छ।
तपाईँ जिम गर्नुहुन्थ्यो, मिस्टर नेपालको तयारी गर्दै हुनुहुन्थ्यो, आर्मीको तयारी गर्दै हुनुहुन्थ्यो, कतिको सफल भयो?
आर्मीमा त अब कस्तो भने एक्चुली हो, ब्रिटिस आर्मीमा देखिन गएको थिएँ म, भर्ती हुन गएको थिएँ, सिलेक्ट पनि भएको थिएँ म।
हो।
जति बेला गाउँमा यो गल्लाहरूले लिन आउँथ्यो, पाल्पाको एउटा गाउँमा गएको थिएँ म, त्यहाँबाट सिलेक्ट भएर म एआरओमा गएको थिएँ, त्यसमा पनि सिलेक्ट भएर म पोखरा पुगेको थिएँ।
ए,
फाइनलमा चाहिँ म नलागिनँ भनौँ न, मलाई इन्ट्रेस्ट लागेन। इन्ट्रेस्ट नलागिसकेपछि मैले अब हरेक कुरामा मैले केयरलेस गरेँ। मैले जसको ट्रेनिङका त्यहाँ धेरै किसिमको ट्रेनिङ हुन्थ्यो, त्यो केसमा ट्रेनिङ गरिसकेँ, त्यो ट्रेनिङमा मैले केयरलेस गरेपछि मैले रिजल्ट राम्रो पाइनँ। अनि त्यसपछि मैले फर्किन चाहनेहरूको आफ्नो आफ्नो घर फर्किन चाहनेहरूलाई पनि एउटा मौका दिँदो रहेछ। त्यो फर्किने चाहनेहरूमा म पनि पऱ्यो भने मैले पनि हात उठाएँ। ठिकै छ, म पनि भयो बाह्र 23 दिन, 26 28 दिन, 23 24 दिन कति दिन बसेको थिएँ।
यदि आर्मीमा हजुर गइदिएको भए नेपाली चलचित्र जगत चाहिँ यसरी धिरेन शाक्य भनेर चिनिँदैन थियो होला।
त्यो त डेफिनेटली चिनिँदैन थियो। यो त धेरै वर्ष अगाडिको कुरा हो। यदि आर्मीमा भइदिएको भए त म रिटायर भएर पनि फेरि म ब्रिटिसकै शरणमा गइसक्थेँ, म मेरो विथ फ्यामिली गइसक्थेँ म। फिल्म त्यति बेला त फिल्मको त केही पनि थाहा पनि थिएन, त्यसपछि पनि थाहा थिएन मलाई।
हजुर।
फर्केर आएपछि त म त एउटा मिस्टर नेपाल बन्छु भनेर म बडी बिल्डिङको एउटा जिम गर्न थालेँ मिस्टर नेपालमा। म त स्पोर्ट्समा धेरै धेरै रुचि थियो मेरो, सानैदेखि रुचि थियो मलाई, अहिले पनि छ मलाई स्पोर्ट्समा। एन्ड फर्केर आएपछि बडी बिल्डिङ गर्छु भनेर म बडी बिल्डिङतिर लागेँ।
हजुर।
म बडी बिल्डिङको मेरो 6-7 वर्ष भइसकेको थियो मैले जिम गरेको। जिम गरिसकेँ 6-7 वर्ष हुँदाखेरि अनि मलाई अचानक मेरो पाल्पैबाट साथीहरूले बनाएको एउटा भिडियो फिल्मको लागि अफर आयो मलाई। त्यो भिडियो फिल्मको नाम थियो प्रतीक, प्रतीक भन्ने फिल्ममा भिडियो फिल्म थियो त्यो,
प्रतीक भिडियो फिल्म थियो, पाल्पामा सुटिङ गर्ने।
पाल्पा, पुरै पाल्पा सुटिङ गरेको।
ए,
त्यो प्रतीक फिल्म सुटिङ गर्दा पाल्पामै थिएँ।
त्यति बेला उतै हुनुहुन्थ्यो?
अनि त्यसपछि म काठमाडौँ आएँ।
ए
प्रतीक फिल्मको सुटिङ सकेपछि मलाई पोखराको डाइरेक्टर, मलाई फेरि भेटौलाको डाइरेक्टर फुर्बा छिरिङ, उहाँले मलाई पाल्पामा देख्नुभयो, लिन मलाई इन्भाइट पनि गर्नुभयो।
हजुर।
कहाँ उसले नयाँ फिल्म बनाउन लागेको थियो विवश भन्ने, त्यति बेला त्यो फिल्मको लागि अफर गर्नुभयो।
ए
त्यसपछि म ट्रेनिङको सिलसिलामा उहाँले ल ठिकै छ, मैले यस्तो फिल्म बनाउन लागिरहेको छु, इन्ट्रेस्ट छ, म इन्ट्रेस्ट त नहुने कुरै छैन मैले भनेँ। त्यो भनेपछि ट्रेनिङको लागि म काठमाडौँमा बसेँ। त करिबन म 8 देखि 10 महिना ट्रेनिङमा बसेँ म। जस्तो एक्टिङहरू, मैले डान्सहरू, एक्टिङहरू यस्तो क्लास लिन, म फिटनेसका यस्तो ट्रेनिङ लिन म काठमाडौँ बसेँ।
हजुर।
त्यसपछि बसिसकेपछि कारणवश त्यो फिल्म बनेन। मेरो ट्रेनिङ पनि लगभग 8-10 महिना भइसकेको थियो। कारणवश त्यो फिल्म बनेन। त्यसपछि लगतै मैले डाइरेक्टर चेतन कार्कीको निर्देशनमा बन्न लागेको पहिलो प्रेम त्यो थियो, अनि त्यसमा मैले मौका पाएँ। अनि पहिलो प्रेमकोमा मैले जस्तो कारण ट्रेनिङ त म विवश फिल्मको लागि बसेको थिएँ, कारणवश त्यो फिल्म बनेन। पहिलो प्रेममा मलाई युज भयो त्यो, मैले जति पनि ट्रेनिङ गरेँ।
पहिलो प्रेममा तपाईँलाई अब डाइरेक्टरले खोज्दै खोज्दै आयो, तपाईँले कुरा राख्यो, कारण के थियो त तपाईँको?
होइन, डाइरेक्टरले
तपाईँको ह्यान्डसम भएर हो कि
खोजेको भन्न मिल्दैन यसमा, किनभने विवशको लागि ट्रेनिङ गरेर म काठमाडौँ ठमेलमा बस्थेँ। म त्यति बेला 8-10 महिना भइसकेको थियो। त्यो फिल्म नबनिसकेपछि मेरो ट्रेनिङ त जारी नै थियो, ट्रेनिङ त चलिरहेको थियो।
चलिरहेको थियो?
अनि अचानक मलाई डान्स डाइरेक्टर बसन्तजङ रायमाझी, मेरो बुवाको साथी हुनुहुन्छ उहाँ, अनि त्यो पहिलो प्रेममा डान्स डाइरेक्टर उहाँ हुनुहुन्छ।
हजुर हजुर। ए ए हस् हस्,
फेरि चेतन डाइरेक्टर चेतन कार्की बसन्तजङ रायमाझी एकदम मिल्ने साथी। अनि एउटा नयाँ केटाको लागि खोज, यो नयाँ त्यसमा चाहिँ केटा र केटी नयाँ चाहिने, हिरो हिरोइन नयाँ चाहिने, नयाँ केटाकेटी खोजी भइरहेको रहेछ। अनि मेरो यो विवश फिल्म नबन्ने हल्ला भइसकेपछि कहाँबाट कताबाट बसन्तजङ रायमाझीले सुन्नुभयो, थाहा पाउनुभयो विवश फिल्म नबन्ने भयो, त्यो पाल्पाको एकजना केटो आएर यसरी ट्रेनिङ गरेर बसिरहेको छ यताउति भनेपछि अनि मलाई मेरो साथीलाई खबर पुग्यो।
थाहा पाउनुभयो।
त्यो साथी पुगिसकेपछि मलाई कन्ट्याक्ट नम्बर दियो, मैले कन्ट्याक्ट गरेँ। मैले त्यसपछि बसन्तजङ रायमाझीले कन्ट्याक्ट गरिसकेपछि, किनभने बुवाको पनि साथी थियो, भेट्न बोलाउनु भयो। भेट्न गइसकेपछि मलाई विवशको बारेमा मलाई सबै कुरा सोध्नुभयो, यस्तो यस्तो मैले भनेँ। ल ठिक छ, पहिलो प्रेम यस्तो यस्तो बन्न लागिरहेको छ, मैले कुरा गरिरहेको छु चेतन कार्की डाइरेक्टरसँग, चाहिँ भेट्नु भनेको मलाई टाइम मिलाइदिनु भयो। टाइमहरू भेटेँ, मैले भेटेँ। अनि डाइरेक्टर चेतन कार्कीलाई म झम्सिखेल घरमा गएर भेटेँ। करिबन 1 घन्टा जति, 1-2 घन्टा म घरमा उहाँको रुममा बसेर कुराहरू गरेँ। सबै कुरा सोधेँ मेरो फिल्मको बारेमा, पहिले यो त्योभन्दा पहिला एक्सपिरियन्सका कुराहरू, ट्रेनिङका कुराहरू, विवश फिल्ममा किन हटाइयो, किन फिल्म बनेन, यी कुराहरू सबै कुरा छर्लङ्ग भनेपछि उहाँले एक्सेप्ट गर्नुभयो अनि मलाई साइन गराउनु भयो।
ए
त्यसपछि केही दिनमै हामी सुटिङ पोखरा गयौँ।
विवश फिल्ममा साँच्चैकै फ्यालेकै हो त धिरेन शाक्यलाई?
फालेको भन्नु त मिल्दैन होइन, किनभने फाल्ने भए त मलाई पहिला लिएर आउँदैन थियो होइन। अब मलाई जहाँसम्म लाग्छ डाइरेक्टर खुदै आफै लगानीकर्ता पनि हुनुहुन्थ्यो र उहाँसँग एक दुईजना अरू पार्टनर पनि आए पछि आएर, ती पार्टनरसँग कुरा नमिल्दाखेरि मलाई पछि थाहा पाएँ यो कुरा। यदि मलाई फाल्ने हो भने त त्यो डाइरेक्टर त्यो आफै फाइनेन्सर थियो, उसले मलाई लिएर आउँदैन थियो। करिबन म 8-10 5-7 महिना बसेको त उसले मलाई ट्रेनिङमा राखेको सबै खर्च उहाँले नै बेहोर्नु भएको थियो मलाई होइन। पछि फिल्म बन्ने टाइम बित्दै गयो, फिल्म बन्ने जाने बनाउने बेलामा अरू पार्टनर आउँदाखेरि त्यहाँ कुराहरू मिलेन भने मैले सुनेँ। त्यो कुरा नमिलेपछि बाहिर हिँड्नु पऱ्यो म, त्यस्तो कुरा थियो त्यसमा।
यसको तपाईँको फिल्म क्षेत्रमा इन्ट्री गर्नको लागि यसको रोल मोडल चाहिँ चेतन कार्की या बसन्त रायमाझी?
अनि पहिला त म डान्स डाइरेक्टर बसन्त जङ रायमाझी, बाटो त उहाँले देखाइदिनु भयो नि त मलाई होइन।
ए
बाटो, त्यो बाटो नदेखाइदिएको भए चाहिँ सायद म त्यो बाटो देख्दिनँ थिएँ। म उहाँले बाटो देखाइदिनु भयो, त्यो बाटो हिँडेँ म। त्यो बाटो हिँड्दै जाँदाखेरि मैले डाइरेक्टर चेतन कार्कीलाई भेटेँ। चेतन कार्की
चेतन कार्की दाइलाई सेल्युट छ है।
एकदम मनदेखि, किनभने सबै कुरा चित्त बुझ्यो होला उहाँले मेरो विचार। किन ट्रेनिङ भर्खर म भिडियो फिल्म मलाई एक्सपिरियन्स, भिडियो फिल्मको क्यामेराको अगाडि फेस गर्ने भिडियो फिल्मको एक्सपिरियन्स थियो।
हजुर
काठमाडौँ आइसकेपछि 8-10 महिना ट्रेनिङमा बसिसकेको थिएँ, dance, fight, acting, physical fitness जस्तो कुरामा। ती कारण सबै कुराले गर्दाखेरि उहाँलाई चित्त बुझ्यो होला, एकैचोटि उहाँले एक्सेप्ट गर्नुभयो।
हजुर। दा विगतको समयहरूमा हजुरको सयौँवटा फिल्महरू बन्यो, धेरै हिट हिट फिल्महरू हजुरले दिनुभयो, 100 दिन 51 दिन मानेको फिल्म मनाएको फिल्म धेरै छन्। अहिले वर्तमान अवस्थामा यो फिल्महरूको गति चाहिँ कतातिर मोरिरहेछ?
होइन, मेरो विचारमा एउटा समयको कुरा हो होइन, एउटा समयअनुसार समय त हरेक क्षण।
यस्तो 100 दिन 51 दिन मनाउने चलन छैन अहिले, जाँदा पनि जाँदैन यसरी होइन, कारण के रहेछ यो
अहिले होइन, 100 दिन त्यो त यो 51 दिन 100 दिन त अहिले मनाउने कारण के भन्दाखेरि त्यस्तो बन्दैन अहिले।
सिल्भर जुब्ली?
त्यति बेला बन्ने 100 दिन 51 दिन 100 दिन सिल्भर जुब्ली यसरी मनाउँथ्यो। किन भन्दाखेरि त्यति बेला जहाँसम्म लाग्छ मलाई एफएम पनि भर्खर भर्खर एक दुईवटा फाटोबाट एफएम पनि थिएन। अब यो इलेक्ट्रोनिक मिडियाको युट्युब सिट्युब यस्तो यो केही पनि थिएन होइन। अब अहिले त कस्तो भने अहिले टिकटकमा भाइरल, अब यो कुनै पनि एउटा गानाको टुक्काहरू गानाहरू त अलि तुरुन्त आज रिलिज भयो भने भोलि पर्सि त तुरुन्त भाइरल हुन्छ, युट्युबबाट होस् या कुनै पनि च्यानलबाट होस् या कुनै पनि मिडियाबाट होस्, एकदम भाइरल हुन्छ। त्यति बेला त्यति मिडिया पनि थिएन, यो युट्युबहरू फेसबुकहरू केही पनि थिएन होइन। ती कारणले गर्दाखेरि हेर्न पाउँदैन थिए फिल्महरू। अब अहिले त युट्युब तुरन्त आज रिलिज भयो, यो 2-4 दिनमा युट्युबमा हेर्न पाउँछ होइन, त्यसको गानाको झलकहरू टिकटकमा हेर्न पाउँछ, सबै हेर्न पाउँछ अहिले होइन।
यो कुरा सोच्दै हजुर राजेश हमालको फ्यान, गाउँघर पनि पाल्पामा एकै ठाउँमा, दाजुभाइ पनि हो त्यहाँ नजिकै टोलवासी हो, धेरै फिल्महरू चाहिँ राजेश हमालसँगै तपाईँको कारण के हो त?
पहिला त धेरै फिल्म हाम्रो सँगसँगै भयो। अनि कारण अब कस्तो भने एउटा जसले लगानी गर्छ उसले रिटर्न त खोज्छ नि होइन। अब त्यति बेला अब नेगेटिभ सिस्टममा फिल्म बनेको बेलाको कुरा हो यो। जति बेला हामीले हाम्रो पहिलो चलचित्र हामीले सिमाना फिल्म खेल्यौँ
सिमाना कर्जा,
हामी होइन, राजेश दाईसँगको मेरो पहिलो फिल्म सिमाना थियो।
सिमाना सिमाना
अनि कर्जा त्योभन्दा अगाडि मेरो कर्जामा थिएन म। त्यसपछि सिमाना डाइरेक्टर प्रकाश सामी थियो। त्यो फिल्म हिट भइसकेपछि त लगतै अनि भीष्म प्रतिज्ञा, त्यसपछि लगतै धेरै फिल्म अर्जुन आयो, धेरै फिल्म भयो, लगातार भयो।
हो।
किनभने अब प्रड्युसर लगानीकर्ताले यो सोच्छ कि अब दुईजनालाई फिल्म खेलायो भने जस सेफ रहने रहेछ, सेफ हुने रहेछ, फाइनेन्स गरेको सेफ हुने रहेछ भन्ने किसिमले सोचले गर्दा लगातार हामीलाई दुईजनाको हामीले धेरै फिल्महरू लगातार हामीलाई अफर आए पनि गऱ्यौँ पनि काम होइन। तर त्यो सबै डाइरेक्टरहरू सेफ पनि भयो। अर्जुन थियो होइन, त्यसको प्रड्युसर पनि सेफ भयो।
सिमानामा धेरै दिग्गज कलाकारहरू सबै छन् नि।
सिमाना पनि छ, तर सिमाना भीष्म प्रतिज्ञा भयो।
राजेश हमाल यदि सिमाना फिल्ममा, हजुर सिमाना फिल्ममा यदि राजेश हमाल नभइदिएको भए, धिरेन शाक्य मात्रै भइदिएको भए अलिक चर्चा कम हुन्थ्यो कि?
होइन, भइदिएको भए मात्रै भन्ने कुरा गर्दाखेरि अलिकति नमिल्दो कुरा हो यसमा। किनभने अब सिमाना फिल्ममा राजेश हमाल मात्रै भइदिएको, धिरेन शाक्य नभइदिएको भए भन्ने कुरा पनि आउँछ यसमा त होइन।
हो राजेश,
त्यो त एउटा समयको कुरा हो होइन, एउटा लकको कुरा पनि हो। प्रकाश स्वामीले त्यो हामी दुईजनालाई त्यस्तै किसिमको कथा लेख्दा त्यस्तै किसिमको सोचेर लेख्नुभयो, त्यस्तै किसिमको उहाँले डाइरेक्सन गर्नुभयो, त्यस्तै किसिमको प्रेजेन्टेसन दिनुभयो, पब्लिकले एक्सेप्ट गरिदिनु भयो, एउटा क्लिक भइदियो, कहाँबाट कहाँ पुग्यो।
हजुर हजुर
अहिलेसम्म त्यो गानाहरू हिट छ, फुलको डाली डालीमा, उकाली ओह्राली अहिलेसम्म हिट छ त्यो गाना होइन।
बस बस थोरै एक लाइन
गाना त त्यति राम्रो मलाई आउँदैन, वर्डिङ मात्र त अब होइन।
तै वरिङ एक लाइन फुलको डाली डालीमा,
यो फुलको डाली डाली, फुलको डाली डालीमा तिम्रो रूपको लालीमा रङ्गाइदेऊ, जस यो गाना अझै पनि हिट छ होइन।
बाफ्रे बाफ्रे बाफ्रे, बस बस फुलको डाली डालीमा।
टिकटकमा अझै पनि यो यस्तो एकदम भाइरल छ गीत होइन। अब यो त्यति बेला हिट फिल्म अहिले पनि हिट छ। करिबन यो मलाई लाग्छ 30 साल अगाडिको कुरा यो, 30 वर्ष, 30-32 वर्ष भयो।
यस्तो ऐतिहासिक गीतहरू अहिले बन्दैन फेरि।
अहिले त्यति धेरै म सुन्दिनँ, अहिले मैले भनेको सुन्दिनँ।
त्यसपछि सिमानामा एउटा राजेश हमालसँग एउटा डाइलेक्ट छ नि हजुरको, याद छ हजुरलाई?
त्यो हिट फिल्मको डायलग फिल्म त धेरै गरियो होइन। अब जस एउटा
एउटा डाइलग राजेश हमालसँगको डाइलग एउटा बोलिदिनुहोस् न।
सिमाना फिल्मको मेरो जस यो डायलग पनि कस्तो भने एउटा डाइरेक्टर
बस बस, कस्तो सिचुएसन थियो त्यो?
प्रकाश सामी, उहाँको चाहिँ स्क्रिप्ट चाहिँ अन the spot लेख्नुहुन्छ, त्यति ट्यालेन्ट थियो कि त्यो director on the spot होइन, script scene on the spot आइसकेपछि ल अब धिरेन र राजेशको अब यस्तो सिन अब एसिस्टेन्टको लागि भन्दै यस्तो सिन भनेपछि उहाँले डायलग लेख्नुहुन्थ्यो, सिन क्रिएट गरेर डायलग लेख्नुहुन्थ्यो।
ए बस बस, on the spot script fight, कस्तो सिन क्रिएट भएको थियो एक्चुली?
त्यो मेरो एउटा डायलग छ मेरो, रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना। यो डायलग थियो,
नाम पनि सिमाना,
सिमानासँग जोडेरै बनाएको हो नि त डाइरेक्टरले, राम्रो थियो On the spot.
on the spot.
अनि त्यसै अर्को जमिन फिल्म पनि मैले गरेँ, जमिन फिल्म पनि डाइरेक्टर प्रकाश सामी थियो, त्यसमा पनि एकदम हिट हिट डायरेक्टरहरू थियो।
राजेश हमालै थियो,
जमिनमा थिएन, जमिनमा म एक्लै थिएँ।
जमिन थिएन। राजेश हमालसँग यस्तो तपाईँको एकदमै मिल्दोजुल्दो फिल्महरू खेल्नु भएको छ, अनि उहाँसँग कन्ट्रोभर्सी चाहिँ एकताका निकै चलेको थियो दाइ, के हो दाइ त्यो? के अलिक चर्चित हुनको लागि हो कि के हो यो?
कन्ट्रोभर्सी भन्ने कुरा चर्चित हुनलाई त चर्चित त हामी भइसकेका थियौँ।
राजेश हमाल त्यत्तिकै चर्चित आफै अटोमेटिक छन्,
होइन, एउटा कस्तो हुन्छ भने फिल्म लाइनमा त्यति बेला अब फिल्म लाइन त्यति बेला प्रचार प्रसार गर्नको लागि अहिलेको जस्तो यो मिडियाहरू थिएन, फेसबुक युट्युब यस्तो केही पनि च्यानल थिएन होइन।
के हो दाइ यो?
अब के पेपरहरू पनि कामना मनकामना यिनीहरू गीताञ्जली यिनीहरू सर्टेन म्यागजिनहरू मात्रै थिए।
हजुर
अनि त्यो एकचोटि अब चर्चामा आउनको लागि अब त्यसै हावा हावामा हामीले कुरा हामी त्यो मिलेरै गर्ने कुरा हो त्यो कुरा सबै होइन। अब अहिलेको जस्तो भएर चर्चामा आउनुको लागि कुनै त्यस्तो अफवाह दिनै पर्दैन, अहिले त सबै युट्युबहरू फेसबुकहरूले त्यसै पनि राखिहाल्छ होइन।
हजुर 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 दाइ,
त्यति खासै त्यस्तो नराम्रो सम्बन्ध छैन हाम्रो पनि। अस्ति भर्खर हामी 2 महिना अगाडि पनि हामी सँगै पाल्पामा हामी जन्मेको हुर्केको ठाउँ त्यही हो, सँगै हामी पाल्पा हामी अस्ति 2 महिना अगाडि पाल्पा सँगै थियौँ।
त्यही त एकै ठाउँमा, गाउँठाउँ एकै ठाउँ हो।
सँगै बसेर हामीले पाल्पाको लागि पाल्पा विकासको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा त्यहाँ पाल्पा विकास समितिका मान्छेहरूलाई बोलाएको थियो।
ए
अनि राजेश दाइ म गएको थिएँ, हामी 4 दिन हामी सँगै बस्यौँ।
ए
पाल्पाको बजार गाउँ, उहाँ जन्मेको ठाउँ, हस्पिटल, घर, अहिले पनि जग्गा जमिन पुरै हेर्नुभयो, पुरै घुम्नुभयो। म पनि मेरो घरमा बसेँ, हेरेँ। अनि सँगै बसेर हामीले पाल्पा डेभलपको लागि के कस्ता कुराहरू चाहिन्छ त भन्ने कुरामा हामी सल्लाह गऱ्यौँ।
हजुर हजुर हजुर।
हामी त्यहाँका सङ्घ संस्थाहरूको साथीहरूलाई भेट्यौँ, कुराहरू गऱ्यौँ, हामी सँगै बसेर इन्टरभ्यू दियौँ। जस अहिले युट्युबमा आइरहेको छ ती कुराहरू। त्यस्तो नराम्रो भन्ने त खास केही पनि छैन।
त्यसरी राजेश हमालसँग हजुरको पार्टनर भएर खेलेको फिल्म कुन थियो त, जोडी भएर खेलेको?
भीष्म प्रतिज्ञा।
भीष्म प्रतिज्ञा। यसको थोरै कुरा गरौँ न हजुर, कस्तो थियो त्यो सिचुएसन त्यहाँको?
हजुर।
त्यहाँ सुटिङ स्पोटमा यदि धिरेन शाह पुगेपछि चाहिँ, धिरेन शाक्य पुगेपछि चाहिँ त्यहाँको बादशाह भन्छन् नि।
अनि भीष्म प्रतिज्ञामा एकदम मल्टिकास्ट कलाकार थियो, जुन डाइरेक्टर थियो प्रताप सुब्बा, प्रताप सुब्बा थियो।
प्रताप सुब्बा
त्यसको सबै सानो एउटा रोलमा पनि मल्टिकास्ट एउटा सिनियर कलाकार नै थियो।
सिनियर, एकदम दिग्गज दिग्गज
जस्तै निर्दय, निरशाह, निर्दयदेखि सुभद्रा अधिकारी जो अहिले त हुनुहुन्न, सुभद्रा अधिकारी, निरशाह अथवा राजेश दाई भनौँ, म थिएँ, गौरी मल्ल, रूपा राणा, पूजा चन्द, पवन मैनाली, राजेन्द्र खड्की स्वयं फाइट डाइरेक्टर आफै पनि फाइटको 2-3 वटा फाइट सिनमा ऊ आफै स्वयं आफै पनि थियो।
राज दाई।
अनि ती कारणले गर्दा सबै मल्टिकास्ट थियो। त्यो गाना पनि अहिलेको त्यो त्यसमा डान्स डाइरेक्टर कमल राई,
रूपा राणासँग एउटा गीत छ हजुरको, एकदम हिट गीत, थोरै याद छ हजुरलाई?
ओ मेरो प्रियसी, त्यो त अहिले टिकटकमा एकदम भाइरल छ मेरो।
ओ मेरो प्रिय, थोरै लाने एक गाए सुनाइदिन्न दर्शकलाई, हाम्रो दर्शकलाई।
अनि ओ मेरो प्रियसी भन्ने गाना त मैले नगरकोटमा छायाङ्कन गरेको थिएँ।
नगरकोटमा
नगरकोटमा 2 दिन 3 दिन लगाएर गरेको थिएँ। त्यसको डान्स डाइरेक्टर कमल राई, एकदम राम्रो गाना पनि एकदम राम्रो छ, शब्द पनि एकदम राम्रो छ, सङ्गीत अनिल शाही,
हजुर,
त्यति बेला चन्द्रप्रकाश घिमिरे क्यामराम्यान। त्यो दिनहरू मलाई आजभन्दा 30 साल, यो 32 साल अगाडि, 30-32 साल अगाडि कुरा हो यो गाना अहिले पनि हिट छ।
32 साल अगाडि, अहिले पनि हिट छ।
अहिले जसले पनि मलाई मेरो कुनै सुटिङ, अहिलेको सुटिङ या अथवा कुनै एउटा प्रोग्राममा भेट भयो भने मलाई त्यो गानाको ओडमा टिकटक बनाऊ भन्छ कि सपनाभरि तिमीलाई देख्छु भन्ने, ओ मेरो प्रियसी।
एक लाइन जाओस्
अनि यो गाना त त्यति मलाई गाउनु आउँदैन, जस्तो टिकटकमा एकदम भाइरल छ यो गाना त।
थोरै।
सर्च गर्ने बित्तिकै भीष्म प्रतिज्ञा ओ मेरो प्रियसी भन्ने बित्तिकै सर आउँछ, एकदम भाइरल छ गाना त। यो भयो फुलको डाली डाली भयो,
फुलको डाली डालीमा सिमानाको
सिमानाको एकदम भाइरल छ गाना।
कुन चाहिँ गानाले हजुरलाई एकदम मतलब एकदम चिनायो भन्न सक्नुहुन्छ हजुरले?
फुलको डाली डाली,
फुलको डाली डालीमा हिरोनी को हुनुहुन्थ्यो?
मेलिना मानन्धर, मेलिना मानन्धर।
मेलिना मानन्धर।
यसमा नि उहाँसँग यसमा डान्स डाइरेक्टर कमल राई नै थियो।
उहाँसँग
जति आजभन्दा 32 वर्ष अगाडि गोदावरीमा सुट गरेको थिएँ।
मेलिना मानन्धरसँग तपाईँ एकदम सुट हुन्थ्यो जोडीमा पनि।
मेलिना मानन्धरसँग हुन्थ्यो, करिश्मा मानन्धर, मेलिना मानन्धर। त्यति बेला त म्याचिङ सबैसँग हुन्थ्यो। जलसा, विपना हो,
विपनाजी हजुरसँग एकदम जोडीमा सुहाउने है।
विपना पनि हो।
विपनासँग कुन गीत थियो हजुरको?
विपनासँग मैले अर्जुन भन्ने फिल्म गरेको थिएँ।
हजुर,
अर्जुन फिल्म गरेको थिएँ मैले। अर्जुनमा पनि राजेश दाई नै थियो, हामी दुईजना थियो। त्यो फिल्म पनि हिट भयो। त्यसमा पनि एउटा गाना हिट भयो, हाम्रो माया ओइली जाने, दुई दिने फुल होइन भन्ने।
एक लाइन भन्न मिल्छ?
हाम्रो माया ओइली जाने, दुई दिने फुल होइन।
आहा, वाउ, आहा, वाउ।
डान्स डाइरेक्टर शान्त नेपाली। यो चाहिँ मैले सीतापाइलामा सुट गरेको थिएँ।
ए, सीतापाइलामा।
सीतापाइलामा त्यो अहिले सशस्त्र अहिले सशस्त्रको बेस क्याम्प बसेको छ त्यो ठाउँमा, त्यो माथि डाँडा हाइटमा गरेको थिएँ
अनि त्यति बेला सीतापाइलामा सुट सीतापाइलामा सुटिङ गर्ने ठाउँ थियो त्यति बेला।
थियो। अनि मैले भने नि, जो अहिले यो सशस्त्र प्रहरीको बेस क्याम्प छ अहिले उसको त्यो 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 सबै अहिले सशस्त्र प्रहरीले लियो।
हजुर हजुर,
त्यहाँ पहिला बालुवा खाने, बालुवा गिटीहरूको स्टोर गर्ने ठाउँ थियो त्यहाँ।
बस बस।
अब फाइट सिन हामीले त्यहाँ गर्थ्यौँ। मैले 3-4वटा फिल्मको राजेन्द्रसँग, एनबीसँग त्यहाँ 4-5वटा फिल्मको त्यहाँ सुट गऱ्यौँ। त्योभन्दा माथिको डाँडामा चाहिँ सुटिङ गर्न दिन्थ्यो त्यहाँ। अहिले त दिँदैन, यहाँ त पुलिसले सशस्त्र लिएपछि त सुट गर्न दिएन। पछि उनीहरूले कम्पाउन्ड पुरै घेरिसकेपछि माथि डाँडामा पनि दिएन, तल त अब उनीहरूले आफ्नो बेस क्याम्प बनाइहाल्यो।
ए,
त्यो बेस क्याम्प बनाएको ठाउँमा त एउटा ढुङ्गा गिटी बालुवाको स्टोर गर्ने ठाउँ थियो। अनि त्यो ढुङ्गा गिटी गर्दाखेरि फाइटको लागि एकदम राम्रो हुन्थ्यो भने राजेन्द्रले एकदम चोइस गर्थ्यो, राजेन्द्र खड्कीले फाइटको लागि।
फाइटको लागि
एनबीले पनि त्यहीँ लान्थ्यो। मैले 4-5वटा फिल्म गरेको छु त्यहाँ।
विराज भट्टसँग दादागिरीमा तपाईँको फाइट सिन थियो एउटा, एकदम खतरा फाइट सिन थियो जुन तपाईँको पाल्पामा भएको
हो होइन, त्यो फाइट मैले पाल्पा होइन, मैले यो माथि
एकवनमा।
कपनमा गरेको। मैले कपनको डाँडाको सल्लाहकार
कुनै डाइलग याद छ दाइ त्यहाँ त्यो फाइटको सिनको?
फाइटको याद छैन। नाम मेरो जोजो दादा हुन्छ, अनि डाली जोजो दादा, त्यस्तो त्यो डाली चाहिँ त्यति याद भएन।
याद छैन। हजुर दाइ। ए, जो दादा, बास बास। एउटा हजुरको शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल छान्नु पर्दा हजुरलाई कसलाई छान्नुहुन्छ दाइ?
तिनैजना अग्रज व्यक्तित्वहरू, सिनियर कलाकारहरू, एकदम मल्टी ट्यालेन्ट कलाकारहरू, दाईहरू सिनियर हो।
तिनजना। राजेश हमाल त भाइ नै पऱ्यो कि दाइ नै हो?
होइन होइन, दाई नै हो मेरो दाईको साथी हो नि भन्नुहोस्।
तिनजनामा को छान्नुहुन्छ हजुरले?
अनि तिनैजना अब्बल हुनुहुन्छ होइन। अब तिनैजनाको अब ट्यालेन्टको हिसाबले हेर्ने हो भने अब सिनियरको नाताले हेर्नु शिव दाई पनि एकदम सिनियरको नाताले हेर्नु त दाई नै हो, गुरु नै हो मेरो लाइक होइन।
हजुर।
अब अलि त्यसपछि चलचित्रमा राम्रो छाप बनाएको त्यो ताका, जब हामी राजेश दाईमा आउनुभन्दा अगाडि छाप बनाएको भुवन दाई, उहाँलाई पनि एकदम रेस्पेक्ट गर्छु म। त्यसपछि आउँदाखेरि राजेश दाई, तिनैजना अब्बल हुनुहुन्छ।
अनि करिश्मा, विपना, मेलिना मानन्धर मध्ये एकजना छान्नु पर्दा?
तिनैजना आफ्नो आफ्नो ट्यालेन्टमा कुनै कमी छैन। तिनैजनासँग मैले धेरै धेरै फिल्म गरेँ, लाइक बराबरै बराबर फिल्म गरेँ होला मैले। तिनैजना अब्बल हुनुहुन्छ, तिनैजना एकदम ट्यालेन्ट हुन्छ छ। तर एक्टिङमा भन्नुपर्दाखेरि अलिकति सिनियरिटीको हिसाबमा करिश्मा मानन्धरजी चाहिँ अलिकति बढी हुनुहुन्छ। त्यसमा कमी त अलिकति 19-20 त हुन्छ नै होइन।
हजुर हजुर।
19-20मा चाहिँ मेलिना मानन्धर थाहा।
दाइ, समयको अन्त्य अन्त्यमा छ हामी। अहिलेका हाम्रा चर्चित बालेन शाह अनि रवि लामिछाने दुईजनालाई हजुरले चुज गर्नु पर्दाखेरि कसलाई चुज गर्नुहुन्छ?
अब
स्पेसल रिक्वेस्ट।
होइन, अब मैले अघि यो ट्यालेन्टको कुरा, यो आफ्नो आफ्नो ट्यालेन्टमाथि डिपेन्ड हुने कुरा होइन। अब आफ्नो ठाउँमा बालेनजी आफ्नो ठाउँमा एकदम ट्यालेन्ट हुनुहुन्छ।
हजुर
अब रविजी साथी हो मेरो होइन।
हजुर,
कुनै दिन उहाँले टेलिभिजनमा कार्यक्रम चलाउँदाखेरि मै इन्टरभ्यू दिने, सायद त्यो कार्यक्रमको पहिलो इन्टरभ्यू दिने व्यक्ति मै नै हो होइन।
हो, वास वास,
त्यति बेला क्ल्याप बोर्डमा नेपाल टेलिभिजन, अरू टेलिभिजन थिएन त्यति बेला, नेपाल टेलिभिजनमा 1 घन्टा समय किनेको थियो।
हजुर, वास वास, हो, वास वास,
विनोद मानन्धरले क्ल्याप बोर्ड भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो। त्यसमा चाहिँ कलाकारलाई इन्टरभ्यू लिने चाहिँ हाम्रो रविजीले गर्नुहुन्थ्यो।
हजुर।
सायद त्यो इन्टरभ्यू लिँदा पहिलो व्यक्ति नै मैले थिएँ। इन्टरभ्यू लिँदाखेरि तितो सत्य या तितो सत्य पिरो तातो पिरो के भन्ने जस्तो त्यो थियो, त्यसमा इन्टरभ्यू दिने मैले थिएन।
उहाँ पत्रकारिताबाट आउनुभएको होइन, अहिले उहाँ चाहिँ अब गृहमन्त्री पनि हुनुभयो।
हो, दुईचोटि गर्नुभयो
यो एउटा आफ्नो खुबी दुईचोटि भन्नुभयो, ट्यालेन्टको कुरा हो यो आफ्नो होइन। तर आफ्नो ठाउँमा बराबर हुनुहुन्छ उहाँ होइन। अब यता विकासको कुराहरू हेर्ने भए म अब बालेन शाहलाई म मान्दछु, उहाँको ट्यालेन्टलाई म सल्युट पनि गर्छु होइन।
बाल्य हजुर।
अब यता अब देशको विकास गर्ने, अब उहाँले त भनौँ न यो देशको विकास एकदम छिटछिटो बनाउनलाई बालेन शाह एकदम ट्यालेन्ट, देश विकास गर्नलाई सघाउनको लागि चाहिँ रवि लामिछानेको एकदम त्यो ट्यालेन्टलाई मान्नुपर्छ देश विकास गर्नलाई सघाउनको लागि।
महानायिका नेपाली चलचित्र क्षेत्रमा कसलाई मान्नुहुन्छ दाइ?
महानायिका भनेको त अब कस्तो हुन्छ भने अब यसलाई नै भन्नु भने सकिन्छ नि, अहिले त यस्तो कलाकार नायिकाहरू आएको छ एक सा एक होइन, कुनै थिएटरबाट आएको छ, कुनै अब नाटकबाट आएको छ, कुनै अब कलेजबाट, धेरै कलेज पढेर आएको छ होइन, एक सा एक छ होइन।
बस बस, हजुर हजुर, एक सय एक सय।
महानायिका भनेको अहिले अब उहाँहरू एकदम अहिले कामको सिलसिलामा अगाडि बढिरहेको छ कि, त्यस कारण अहिले छिट्टै मैले फल्ना महानायिका भनेर दिन मिल्ने अहिले पोजिसन मैले देखिरहेको छैन। सम्भवतः एक दुई वर्षपछि अब त्यो कसले त्यो आफ्नो ट्यालेन्टको फड्को मार्छ त्यसलाई दिन मिल्छ, त्यसलाई भन्न मिल्छ। तर अहिले त एकदम घोडाको रेसमा दौडिरहेको छ सबै नायिकाहरू, सबैलाई म बराबर देख्छु।
दाइको जिन्दगीमा प्रेम पत्रहरू कतिको आयो दाइ?
प्रेम पत्र त्यति बेला त प्रेम पत्र नै आउने गर्दै थियो, त्यस्तो बेला अहिले त यो यस्तो फेसबुकको म्यासेज सासेज जस्तो आउने त मोबाइल सोबाइल थिएन होइन।
हजुर
त्यस्तो भयङ्कर आयो त भन्न मिल्दैन, किनभने स्कुलै लाइफ सकेपछि, कलेजको लाइफ सकेपछि, स्कुल लाइफ सकेपछि ब्रिटिस आर्मीमा यो भर्ती हुन गएँ, भर्ती हुन सकेपछि यहाँ बडी बिल्डिङमा त्यसमा लाग्यो, स्पोर्ट्समा लाग्यो, त्यसपछि फिल्म लाइनमा लागिसकेपछि त्यति प्रेममा डुबेर हिँड्नु, प्रेमको बाटोमा प्रेम गरेर हिँड्नु बाटोमा त्यति भ्याइनँ मैले।
दाइ, दर्शकबिनलाई के भन्नुहुन्छ दाइ?
दर्शकलाई म के भन्छु भने अब पछिल्लो समय चलचित्रमा काम गरिरहेको छु, निरन्तर मैले काम गरिरहेको छु, करिबन 40 साल जति हुन लागिसक्यो चलचित्र उद्योगमा लागिरहेको, अझै पनि मैले काम गरिरहेको छु।
हजुर दाइ,
पछिल्लो समय म म्युजिक भिडियोमा अति व्यस्त नै छु र अब चाहिँ यो फागुन महिना, अलि फागुन महिना लागिसकेपछि फिल्ममा काम गर्दैछु। अलि पहिला जस्तो धेरै फिल्म गर्नु त मैले पाएको छैन, गर्दिनँ पनि, किनभने पहिला म सिङ्गल थिएँ, मेरो कुनै मैले बिहा गरेको थिएन, मेरो बालबच्चाहरू थिएन। अब जिम्मेवारी मसँग थपिएको छ होइन, मैले बिहा गरिसकेपछि मेरो बच्चा छ दुईवटा, मेरो दुईवटा छोरी छ, ज्यास्मिन एन्ड जुलियाना होइन।
हजुर
ज्यास्मिन मेरो ठुलो छोरी हो, ज्यास्मिनको नामबाट मेरो एउटा कम्पनी पनि छ, ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड, जुन कम्पनीबाट फिल्म मेकिङका कुराहरूदेखि लिएर फिल्ममा निर्माण गर्ने इक्विपमेन्टहरू मैले रेन्टमा पनि दिन्छु, सेल पनि गर्छु।
हजुर।
जुन जस्मिन कम्पनीबाट फिल्म निर्माण पनि गर्छु, टिभी सिरियलहरू पनि बनाउँछु, एडहरू पनि बनाउँछु। नेपालमा जति पनि चलचित्र निर्माण गर्न लाग्ने सामग्रीहरू, इक्विपमेन्टहरू म रेन्टमा गर्छु, त्यो कम्पनीलाई पनि मैले हेर्ने गरेको छु। र बाँकी रहेको चलचित्र, बाँकी रहेको समय यस्तै सुटिङहरूमा व्यस्त र अन्य मेरो व्यक्तिगत कामहरू, बचेको समय मेरो छोरी, दुईवटा छोरीहरूलाई।
हस् दाइ, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
Thank you, thank you,
TV today television लगायत म विमल श्रेष्ठले पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि धन्यवाद।
thank you, thank you भएर सम्पूर्ण टिभी टुडेका इन्टायर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट नि।
हस् दर्शकवृन्द, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै विशेष व्यक्तित्वहरूसँगको समय सन्दर्भ कुराकानी गर्ने बाचा गर्दै टिभी टुडे परिवार लगायत मलाई पनि बिदा चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।